सक्ने संसार खोज्दैछु, तिमी बिना नै बस्न सक्ने संसार खोज्दैछु, तिम्रो मेरो बीचमा बग्ने जंगार खोज्दैछु, तिम्रो मेरो बीचमा बग्ने जंगार खोज्दैछु। हिजो सँगै थियो यात्रा आज पो डोबाटोमा, छोडेर एक्लै हिँड्ने केही आधार खोज्दैछु, छोडेर एक्लै हिँड्ने केही आधार खोज्दैछु। यस साहित्यिक चौतारी सुनेर बसिदिनुहुने सम्पूर्ण श्रोताबिनहरूमा यो सन्ध्याकालीन साहित्यिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यस नमस्ते अनलाइन चौतारी ग्रुपले सञ्चालनमा ल्याएको एउटा नवीन श्रृङ्खला हो। आफूभित्र सीमित रहेको सिर्जनाहरूलाई प्रचार प्रसारको माध्यमबाट नयाँ ज्ञानको साथै मनोरञ्जन लिने दिने उद्देश्यले हरेक हप्ताको शुक्रबार यानि कि नेपाली समय 9 बजेदेखि 10 बजेसम्म प्रत्यक्ष प्रसारण हुने सहर्ष जानकारी गराउन चाहन्छु यहाँहरूमा। र साहित्यिक प्रेमी, साहित्यिक अनुरागी मनहरू, यहाँहरूले पनि हामीलाई सिर्जना पठाउन चाहनुहुन्छ भने हामीलाई सिर्जना पठाउने ठेगाना हो नमस्ते अनलाइन चौतारी ग्रुप र नमस्ते अनलाइन खबर पत्रिका पेजमा पठाउन सक्नुहुनेछ। र निकै नै माथि मैले एउटा मार्मिक मुक्तक उठान गरेँ र हामीलाई मुक्तक पठाउने श्रोता र सर्जक हुनुहुन्थ्यो मणि अन्जानजी हुनुहुन्छ भने उहाँले ठेगाना भन्नुभएको छ फाते पाँचथर भनेर भन्नुभएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो होल युनिटको तर्फबाट। र यति बेला साहित्यिक सिर्जना अङ्क 17 लिएर तपाईहरूकै हरपलको स्नेह सहयात्री म जेन शेर्पा रिया र मेरो साथमा हुनुहुन्छ र हामीलाई साथमा प्राविधिकमा साथ दिँदै हुनुहुन्छ कुसुम एकल यात्री, त्यसै गरी बसन्त थापा र सोनी शेर्पा सानो र सम्पादक हुनुहुन्छ महेन्द्र लुङ्गेली मगर मुस्कान लगायत हाम्रो युनिट यति बेला उपस्थित भइसकेका छौं। मिठा मिठा कोसेलीहरू लिएर र आउनुहोस् रमाउनुहोस् एकैछिन यो मिठो सांगीतिक कोसेलीबाट।
धेरै आए यो जीवनमा मन पराउनेहरू, धेरै आए यो जीवनमा मन पराउनेहरू, तिमी बाहेक सोच्न पनि सक्दिन कोही अरू, तिमी बाहेक सोच्न पनि सक्दिन कोही अरू। म जिउँछु तिम्रै लागि, म मर्छु तिम्रै लागि, म जिउँछु तिम्रै लागि, म मर्छु तिम्रै लागि।
फेरि पनि यति बेला मेरो हातमा अर्को सिर्जना आइसकेको छ र ढिला नगरिकन हजुरहरूले माया गर्नुभएको सिर्जनालाई पस्किने जमर्को गरिरहेको छु र हामीलाई सिर्जना पठाउने श्रोता र सर्जक हुनुहुन्छ एसपी असफलजी हुनुहुन्छ भने उहाँले ठेगाना भन्नुभएको छ स्याङ्जा हाल बिरानो मुलुक भनेर भन्नुभएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ भने अर्को बसाइमा पनि पक्कै पनि यस्तै मिठो कोसेलीहरूको आशा अपेक्षा राखेका छौँ र अब बाँकी स्वीकार्नुहोस् प्रस्तुतबाट। धान रोपेर गहुँ तोरी फल्छ भने म बोल्दिन, धान रोपेर गहुँ तोरी फल्छ भने म बोल्दिन, तेल बिनाको दियो बल्छ भने म बोल्दिन, तेल बिनाको दियो बल्छ भने म बोल्दिन। छोरी भनेर गर्भपतन गर्नेहरूले जवाफ देऊ, नारी बिना यो संसार चल्छ भने म बोल्दिन, नारी बिना यो संसार चल्छ भने म बोल्दिन। नमस्ते अनलाइन चौतारी ग्रुपको साहित्य कार्यक्रमको यो निरन्तरता बसाइमा हामी यस साहित्य कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने जमर्कोमा छौं र यति बेला मेरो हातमा अर्को सिर्जना आइसकेको छ र हामीलाई सिर्जना पठाउने श्रोता र सर्जक हुनुहुन्छ दीपक चापागाईजी हुनुहुन्छ भने उहाँले ठेगाना भन्नुभएको छ झापा फुलबारी भनेर भन्नुभएको छ। यहाँ भने हाम्रो नियमित श्रोता मित्र पनि हुनुहुन्छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो युनिटको तर्फबाट। र उहाँको सिर्जनाहरू चाहिँ यसरी सुरु हुने गर्छ, स्वीकार्नुहोला। यादहरू हजारौं छ कसरी सम्हाल्नु, यादहरू हजारौं छन् कसरी सम्हाल्नु, झनै छ कोमल मन कसरी सम्हाल्नु, झनै छ कोमल मन कसरी सम्हाल्नु। नरुनु भन्छ आँसु झर्छ यो घरि घरि, भिजेको मेरो नयन कसरी सम्हाल्नु, भिजेको मेरो नयन कसरी सम्हाल्नु।
यादहरू पक्कै पनि विस्फोट हुनेछ, पीडा छ धड्कन कसरी सम्हाल्नु, पीडा छ धड्कन कसरी सम्हाल्नु। जसलाई सबै थोक मानेर माया दिए, जसलाई सबै थोक मानेर माया दिए, पार्यो शून्य आँगन कसरी सम्हाल्नु, पार्यो शून्य आँगन कसरी सम्हाल्नु। यादहरू हजारौं छन् कसरी सम्हाल्नु, झनै छ कोमल मन कसरी सम्हाल्नु, झनै छ कोमल मन कसरी सम्हाल्नु। हामी यति बेला कार्यक्रम निरन्तरको मध्यान्ततिर आइसकेका छौं। अबको मिठास कोसेलीहरू हामीसँग अझै थुप्रै बाँकी पस्कन बाँकी छ र यो अमूल्य समय र बाँकी मिठास कोसेलीहरू सहकर्मी सञ्चालकहरूलाई यो अमूल्य समय हस्तान्तरण गर्दै अर्को सातासम्मको लागि अर्को साता फेरि तपाईहरुले नै माया गरेर पठाउनु भएको यस्तै यस्तै मिठा साहित्यिक कोसेलीहरू लिएर पक्कै पनि तपाईहरुमाझ आउनेछु भन्दै आजका लागि चाहिँ म तपाईहरुकै स्नेह हरपलको सहयात्री साथी म जेनि शेर्पा रियालाई आजको यस कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, धन्यवाद।